युवाको जोसमा उमङ्गको लहर देखिन्छ, सङ्घर्षबाट नै सुन्दर नेपालको कल्पना देखिन्छ। प्रगतिको पदयात्रा निकै कठिन भए तापनि, प्रगतिको पदयात्रा निकै कठिन भए तापनि सङ्घर्षबाट नै समुन्नत भविष्यको उन्नति देखिन्छ, सङ्घर्षबाट नै समुन्नत भविष्यको उन्नति देखिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका गरिमामय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हमेसा न्यायका लागि तत्पर रहनुभएको निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी मित्र लगायत सम्पूर्ण। म यही ओम शान्ति एकाडेमीमा अध्ययनरत कक्षा 11मा अध्ययनरत छात्रा अनिला तिमल्सिनाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सुन्दर र समुन्नत भविष्यका लागि युवाको सशक्तिकरण भन्ने विषयगत वक्तृत्व कलामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै गौरवान्वित ठानेकी छु। यसै विषय अन्तर्गत केन्द्रित रहेर म आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। धन्यवाद। 1,49,92,340, यो के हो त? आखिर तपाईँहरूलाई थाहा छ त? हो, यो युएनएफपिएका अनुसार अस्ति भर्खरै नेपालमा भएको युवावर्गको सङ्ख्या हो। यो युवा भनेका को हुन् त? आखिर को हुन् युवा? युवा भनेका नयाँमा।